मन त सफै छ कि मान्छेको नियत चाहिँ कस्तो हुन्छ थाहा हुन्न। हेलो बाख्री।
अहिले पछि मैले खेलेको पिङ र यिनले खेलेको पिङ कम्पेयर गर्नुपर्छ।
हेलो साथीहरू, यो भिडियो रेकर्ड, ओ my God, यो भिडियो एडिट गर्दा गर्दै मैले के थाहा पाएँ भन्दाखेरि म रिसको पोका गोलमटोल टमाटर भन्दा नि रिसाएको यस्तो पारेर बसेको रहेछु। तर त्यो मेरो रिसाएर होइन साथीहरू, घाम परेको थियो मेरो आँखामा अनि मैले त्यही भएर यस्तो गरेर प्रोटेक्ट गर्न खोजेको। म रिसाएको जस्तो देखिरहेछु तर या। यो बारीमा बसेर के गर्दैछ आज भनेर सोचिरहनु भएको होला। म चाहिँ सुमिनाको घरमा आएको छु अनि सुमिना चाहिँ उता काम गर्दैछ। अनि त्यहाँ यो सुमिना मोटाको कारणै यो अर्ग्यानिक अर्ग्यानिक कुरा खाएर हो।
तिम्रो लागि स्विट बनाइदिँदैछु, स्पेसल स्विट।
मेरो लागि स्पेसल स्विट।
This is comedy. के के भन्ने हुन्छ डमीले। यहाँ बस तिमी।
घर चाहिँ ऊ माथि हो कि, तर हामी तल आएको। यो निकाल्दै निकाल्दै।
के this is कुरो बिच्दाखेरि के हुँदैन।
हुन्न?
तर बिच्छ।
बिच्छ त।
अलिक लाग्छ कि बिरामी।
एकछिनमा काम गर्ने म त होइन यो चाहिँ। म नि यस्तै गर्नु पर्ला जस्तो लागिरहेको छ। सब कुरा छोडेर तर यता डाँडा डाँडातिर घर गर्ने अनि त्यसपछि पुरा भक्तपुर देख्छ यहाँबाट त, सबै भक्तपुर देख्छ। हेर्दा हेर्दै यो बारी पनि सक्यो खनेर, घाँस काटेर, मकै काटेर।
मिठो रहेछ।
आडिबल। ए मिठै रहेछ यो त, मिठो छ।
मिठो रहेछ। गेडा खायो भने कस्तो चुसिरहनु मजा आउँछ है।
5 रुपियाँ हो कि 10 रुपियाँको त्यो सानो सानो प्याकेटमा आउँछ नि, खाने जस्तै आउँछ।
माडा?
यो बयर जस्तो रहेछ कि, बयर जस्तो।
मलाई बारीमा बेलामा के खाम के खाम भयो भने केही नहुँदाखेरि यो खान्छु।
हो।
सधाउँछ कि नर्सरी र जेकेजी पढ्दाखेरि अनि जसलाई जे जे भन्यो सबैजना मैले भने मान्ने, अनि मेरो पछि पछि इसारामा लाग्ने। अनि स्कुल छुट्टिसी होइन ऐसले खानु भनेर लिएर हिँड्थेँ। कहिले कहाँ पुग्थेँ, कहिले कहाँ, कहिले उहाँ डाँडा पारी, कहिले गाउँ पुऱ्याइदिन्थेँ, कहिले हलल गाउँ पुऱ्याएर ल्याउँथेँ, कहिले जङ्गलमाथि पुऱ्याउँथेँ कि। अनि कहिले अनि त्यो पाउने बेलामा कोसा पाउने टाइममा मटर क्या मटर, अनि अरूको बारीमा पस्यो, मटर कोसा खायो। अनि स्कुलकै बारीमाथि समेत हामी मटर कोसा खान जाने भएको थियौँ। टिचरहरूले देख्दैन थियो भन्दा म कस्तो मागेको थिएँ कि।
देखेको देख्थेँ कि देख्थिनँ?
अँ।
देख्थिनँ।
सानो मैले कुटाएर सानो अलिक नर्सरीदेखि
तर यतै पढा हो सानोमा? कति क्लासमा बाल विकास गएको?
वानमा।
वानमा गएको।
यस्तो मैले यसरी चकले हान्थेँ कि, चकले र पेन्सिलले, पेनले हान्थेँ, पेनले। अझ अनि रोटी बेलिदिन्थेँ कि एउटा मिसले चिमार्थेँ भने एउटा यस्तो नेवानी थिएँ, यस्तो छुच्ची मिस थिएँ नि न, यति लामो पारेँ जहिले हाँगा केलाएर बस्थेँ। म्याथ टिचर थिएँ होइन, अनि यसरी यसरी हाँगा फाड्थेँ, अनि हाँगा फाड्दै यस्तो यस्तो गर्दै बस्थेँ है। म्याथको सोध्थेँ, अनि म्याथको मेरो राम्रो थिएन त्यति बेला। नर्सरी जेकेजीमा म पढिदिन्थेँ कि नर्सरी जेकेजीमै। अनि 2 1 2 त्यस्तो सोध्थेँ कि एसकेजीमा थिएँ केटीमा थिएँ, एसकेजीमै हुन्छ नि 2 1 2 त होइन। अनि सोध्थेँ, अनि चिमारिदिन्थेँ भने यसरी यसरी म कहिले कहिले बिर्सिदिन्थेँ मिसले चिमारेर। अनि भक्तपुर गएर पढाउनु आउँथेँ कि फेरि यहाँ।
यति राम्री भएर कहाँ जाँदै हुनुहुन्छ हजुर, भन्नुहोस्?
घुम्न डाँडामा पिङ खेल्न।
डाँडामा पिङ खेल्न। यस्तो दुःख।
मोडल मोडल भिडियो बनाउँछु।
यस्तो दिउँसभरि यति दुःख गरे बिचराले। नो बिचरा, त्यो त जहिले गरिराख्छ होइन त नि, जहिले गरिराख्ने काम हो। यसले त जहिले गर्ने, यति काम गरेँ यति काम गरेँ, म त कहिले गर्न सक्दिनँ। अब हामी माथि जान्छौँ, खाजा खायौँ, अनि खाजा खाएर अब चाहिँ हामी डाँडामा पिङ खेल्न जाने, त्यसपछि सनसेट हेर्ने, त्यसपछि फर्किने।
जङ्गलको बाटो हुँदै पारी डाँडामा जाँदैछौँ पिङ खेल्न र त्यहाँबाट भ्यू हेर्नको लागि राम्रो। सो बादल नलागोस्।
के नलागोस्?
भ्यू चाहिँ क्लियर हुनु पऱ्यो। बादल।
ए अँ, बादल चाहिँ नलागोस्।
भ्यू क्लियर होस्।
हल्का देखिरहेछ।
काठमाडौँ।
सब देख्छ कि यहाँबाट सब देख्छ है। धरहराको टावर पनि देखिरहेछ यहाँदेखि, अझ माथिदेखि सब क्लियर देख्छ।
अझै अलिक कुहिरो कुहिरो लाग्नु थालेछ। अघि पुरा क्लियर थियो।
यो पल्युसन होला हौ, कुहिरो भन्दा नि।
फ्रेस हावा खाँदै।
बाघ भालु आइसकिहाल्छ।
म तँलाई च्याप्प समात्छु, डौडी भन्छु।
डौडी भने।
मलाई फेरि ल ल बाघ भालु खाऊ भनेर भन्दैछ मलाई।
दौडी भावना भाग भन्छ।
भाग भावना भाग भन्छ झन्।
आएर चितुवाले कसैलाई एट्याक गऱ्यो भन्ने चाहिँ थाहा छैन, बट एफेक्ट चाहिँ गरेर आउँदैन। अनि आएर त्यो बाख्राहरू मारेर खायो भन्ने मात्रै हुन्छ, नत्र मान्छेहरूलाई एट्याक गरेर चाहिँ त्यस्तो थाहा छैन।
स्याल, मलाई स्याल देखेर नि डर लाग्छ हौ।
स्याल कस्तो कुकुर जस्तो, कुकुर भन्दा नि हुन्छ कि, लाइक त्यस्तो डर लाग्दै हुँदैन कि।
हो?
कुकुर जति पनि डर लाग्दै हुँदैन।
तेरो घरको कुकुर जतै होला।
अँ, त्यस्तै सानो सानो हुन्छ नि कि, खुर्र हिँड्छन्। सफा मन राख्नुपर्छ।
साथी हो, मलाई त कस्तो डर लाग्यो मेरो साथी हो।
हामी सफा मन राख्नुपर्छ, सफा।
केही होइन, मन त सफै छ कि मान्छेको नियत चाहिँ कस्तो हुन्छ थाहा हुन्न।
यता पानी रहेछ पानी रहेछ।
फोहोर, अब बाटो चाहिँ फोहोर रहेछ है फेरि। यता नाला।
छ नि, पानी आउँदै टाढो आयो भने कि मैले त।
यो के हो र? म त तल पछाडि त्यो मान्छेलाई हेरेको डर लागेर।
यो छ नि यो, यसको हामी पहिला बुनेर ब्रासलेट बनाउँथ्यौँ कि, टिकेर छिङ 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 गर्छ।
राम्रो देखिरहेको छ। ए उयो यिनीहरू
टिकेर कति धेरै रुपियाँ रहेछ त यहाँ रुपियाँ रुपियाँ।
उयो यो घरमा माथि कस्तो फ्लावरहरू राम्रो रहेछ। अझै 15 मिनट हिँड्नुपर्छ अनि बल्ल पुग्छ माथि।
ओके गाइज, म यहाँ छु डाँडामा, धरतीको टुप्पामा। भावना यता छिन्, भावना धिताल। यिनले पिङ खेली हिँड्ने, ल पिङ खेलेको हेरिदिउँ भाइ, पिङ खेल त भावना। भुइँ चाहिँ उडा ओ भुइँ छोडी भुइँ छोडी भुइँ छोडी भुइँ चाहिँ छोडी। ल बल्ल तल्ल इट्स भुइँ छोडी इनफ।
डर लाग्यो यार।
अहिले पछि मैले खेलेको पिङ र यिनले खेलेको पिङ कम्पेयर गर्नुपर्छ गाइस। यिनले खेलेको पिङ त चरा उड्न नजाने बराबर हो कि।
केही होइन त्यस्तो त।
सो यिनले खेलेको पिङ हामी हेर्थ्यौँ एकछिन बसेर। म ढलेँ है ढलेँ। ल ल ल यिनले खेल्ने है, भुइँ छोडी ल भुइँ चाहिँ छोडे क्या हो, भुइँ त टेका छैनन् हो। पिङ होइन, वर्षमा एकचोटि भुइँ चाहिँ छोड्नुपर्छ भन्थे, भुइँ चाहिँ छोडेछ यिनले।
सुमिना थापा जसले अघि मलाई भुइँ छोड्यो भुइँ छोड्यो भन्नुभएको थियो, आफू चाहिँ आकाशमै पुगिसक्नुभयो। अब हाँसो उठेपछि हाँस्ने मान्छे कसरी खेल्न सक्छ कि पिङ? मलाई त कस्तो डर लाग्छ। के भयो
मलाई डर लाग्यो, धेरै पछि पनि खेलेपछि यस्तो हुन्छ।
साथीहरू? हामी यति खेल्यौँ पिङ, यति खेल्यौँ, सुमिना त त्यहीँ छ। यति खेल्यौँ कि के भन्छ सनसेटै हुन आयो भनेर कि। ल हेर्नुहोस् यहाँ सब देख्छ कि, यहाँबाट सब देख्छ कि। म एक एक गरेर देखाउँछु है। कस्तो राम्रो लाग्यो मलाई त यतातिर बस्नलाई साँच्ची। यस्तो ठुलो घर बनाउने होइन, अनि त्यसपछि सब, अनि ठुलो झ्याल बनाउने के, पुरा झ्याल बनाउने है यही डाँडामा भन्ने रे कि, त्यस्तो त भनिँदैन। तर यहाँबाट त्यो एउटा फार्म हाउस जस्तो हुन्छ नि, त्यस्तो खालको बनाउने ठाउँ जस्तो छ कि। तर मलाई त कस्तो मन पऱ्यो भनेको साँच्ची। यहाँबाट धरहरा पनि देखिरहेको छु, तर म एक एक गरेर भन्छु है त। नगरकोटको डाँडा यतातिर गयो भने नगरकोटको डाँडा रे, अनि यतातिर चाहिँ शिवपुरी र यो ऊ त्यहाँ पछाडितिरको चाहिँ ऊ हो त्यो चन्द्रगिरीको डाँडा हो। अनि यो बिचको शिवपुरी भयो, त्यहाँनिरतिर धरहराहरू पनि देखिरहेको थियो। अनि यतातिर चाहिँ यो बनेपाको भयो, अनि यो डाँडा चाहिँ नालाको डाँडा भयो। यताभरि नाला सबै भयो। यता भक्तपुर, अघि भक्तपुरको सबै देखिरहेको थियो। अरू त अब पल्युसन धेरै छ नि त, त्यही भएर पल्युसनले गर्दा चाहिँ खासै देखिरहेको छैन। तर कस्तो कस्तो राम्रो छ नि साँच्ची भनेको, मलाई त कस्तो मजा लाग्यो, राम्रो लाग्यो मलाई चाहिँ। अब म फर्किन्छु होला घरतिर, अब हामी फर्किन्छौँ होला जस्तो लागिरहेको छ है मलाई चाहिँ।
ठुलो बाँस भेटेँ।
को बाँस?
हेलो बाँस, यो बाँस देखेर मलाई के लागिरहेको छ थाहा छ?
के लागिरहेछ?
काटिदिउँ काटिदिउँ।
काटिदिउँ काटिदिउँ लागिरहेछ है, काटिदिउँ काटिदिउँ। मान्छेले भन्न सोझो मान्छेले यस्तो मान्छेले जे पनि भन्न सक्छ है साथीहरू। मेरो घर चाहिँ ऊ यो पिङमा हो। अब म चाहिँ पिङ खेल्छु, पिङ खेल्छु फेरि एकचोटि, अनि त्यसपछि जानुपर्छ होला। हामी खास सनसेट हेर्ने भनेर आएको साथीहरू, तर मलाई कस्तो यहाँ जङ्गल छ नि त, अनि हल्का सेफ फिल गर्दिनँ कि म। को मान्छे हो यस्तो दौडेर आउने? बनाउँछु म भिडियो।
किन पठाएको? मिउ जाऊ कुर्दिउँ आइज।
हो। कुट्दो सबै देखाइदिन्छु पक्का। अब चाहिँ म पिङ खेल्छु। मान्छेलाई यस्तो लाग्छ नि त, पिङ खेल्दाखेरि चाहिँ किन भिडियो बनाउनु पऱ्यो, किन थाहा छ? किनकि मेरो पछाडि ऊ यो मान्छे छ, त्यही भएर मेरो सेफ्टीको ग्यारेन्टी कसले लिन सक्छ अब? एटलिस्ट एभिडेन्स त चाहियो नि, केही भइहाल्यो भने नि मलाई।
मलाई गाह्रो भयो। म डढेँ, म डढेँ।
आयु,
सरी सरी, म डढेँ, म डढेँ।
केही छैन, केही छैन। स्वेर भन्ने बेला I swear गर्थिनस्, तर के कसम, विद्या कसम हो, के कसम खान्थिस् तैँले त्यो बेलामा?
बेलामा I swear भन्ने वर्ड युज गर्थेँ म ल।
के कसम खान्थिस् भन् त ल।
साँच्चै मैले एउटा गीत भेटाएको थिएँ।
एउटा के कसम खान्थिस् साथीहरू? जति बेला पनि त्यही कसम भन्थेँ, तर झुटो कसम।
विद्या कसम चाहिँ म खाँदिनथेँ कि पुरै कसम चाहिँ भन्थेँ, तर विद्या कसम नै भन्दैन।
हामी चाहिँ फर्किँदैछौँ, मस्तले फर्किँदैछौँ।
हामी अब बाटै बाटो उहाँ डाँडामा जान्छौँ। त्यो छेउको घर देखिरहेछ नि, त्यो घर देखिरहेको
हो,
त्योहरू छ नि, तर तिनीहरूले गाली खाँदैनन्।
राम्री राम्री के नर्सिङ कलेजमा त सब राम्री, साँच्ची भनेको त हाम्रो कलेज आउनुपर्छ कि, सबजना राम्री छ।
सनसेट भयो।
सेट हुन आँट्यो, जङ्गलको बाटो डर लाग्दो छैन।
आज भावनाको खुट्टा कसैले तान्यो भने म जिम्मेवार हुने छैन।
कसको खुट्टा?
तेरो बाघले तान्दैन।
किन बाघले खुट्टा तान्छ र घाँटी पो च्याप्छ त।
होइन, खुट्टा घाँटी च्यापेपछि खुट्टा तानेर घिसार्दै लगेर खाने हो नि त।
म त यहाँबाट जम्प हाने साथीहरू, तर किसी जानवर के हाथ में मैं नहीं आऊँगी।
यहाँतिर त
हिन्दी जानेको त्यति नै थियो साथीहरू। सागर डढे भन्थ्यो कोही कोही मान्छेले, त्यो भन्ने मान्छे फेरि यही हो, सागर डढ्यो भन्थे।
डराइ होइन, डढ्दैछ हो, अब बिस्तारै डढ्न थाल्यो।
डढ्दैछ अब बिस्तारै डढ्छ।
रेड रेड हुन थाल्यो नि, उतादेखि उतिसम्म हिँड्न चाहिँ सन त्यहाँ, तर चल्दा चाहिँ त्यो रेड बाख्रा that is सागर डढी।
कस्तो राम्रो सागर बिस्तारै बिस्तारै डढिरहेछ। त्यहाँ फेरि के कराएको चिरिबिरी चिरिबिरी गरिदिरहेछ, चरी कराइरहेछ चरी।
चरी पाराको चरी
This is बाख्रा, this is पाठो। No, that one is पाठो। त्यो चाहिँ पाठो हो। यो चाहिँ मेरो साथी सुमिना। कुखुरा काटेर मासु बनाएर खुवाउँछ, लोकल कुखुरा।
बनाएर खुवाउँदैछु।
यस्तो दुःख गरिरहेको छ मेरो लागि। कस्तो महसुस भइरहेको छ तपाईँलाई?
एकदमै खुसी,
एकदम खुसी।
मासु खान खुसी हुँदैन।
मासु खान चाहिँ, मासु काट्न चाहिँ दुःखी भइराख्नु भएको छ, मासु खान चाहिँ खुसी। अनि म चाहिँ दर्शक हो यहाँ, केही पनि गर्न आउँदैन, चुप लाएर बस्ने, हेर्ने, यस्तो गरेर एउटै काम गरिरहेछ बिचरा। अब हामी यस्तो भुटिरहेको बेलामा, फ्राई हानिरहेको बेलामा भेट्छौँ। अब चाहिँ ओसार्न थालेको, अब चाहिँ अर्को ग्रेभीवाला मासु बनाउने, अनि त्यसपछि सक्यो। धेरै राति भइसक्यो, सागर ढलिसके, ए के अरे सागर डढिसके।
डढिसक्यो।
मेरो कजनहरूले यदि हेर्दैछ भने तिमीहरूलाई थाहा छ हु आम टकिङ अबाउट। म गाउँले केटो गाउँले पारा। अब चाहिँ म फुक्न गइरहेको छु यो बेलनाबाट। आगोमा देखाउने ल, क्यामेरामा मलाई साथ दिँदै हुनुहुन्छ सुमिनाले। ल धन्यवाद। अब चाहिँ हामी लोकल कुखुराको खाना बनाउँदैछौँ, त्यसपछि चाहिँ ल्याम ल्याम पारेर खान्छौँ। धेरै नै रमाइलो भयो। अनि सबैजनाले लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु होला। Thank you again.